नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दुई दिनदेखिको चासो र चिन्ता चिर्दै सचिवालयले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जनाएको छ। मृगौला प्रत्यारोपण गरेको व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदा सामान्य संक्रमणले पनि सताउने समस्याबाट पीडित प्रधानमन्त्री रहेको बताइएको छ।
प्रधानमन्त्रीको स्वास्थ्यबारे बेलैमा नागरिकलाई जानकारी दिने दायित्व सरकारको हो, तर केही ढिला गरिँदा चासो र चिन्ताको मात्रा निकै बढ्यो। मन्त्रिपरिषदको बैठकले पनि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको सन्देश दियो र निजी सचिवालयले जनाएअनुसार उहाँ पूर्ण ठिक नभएसम्म सार्वजनिक कार्यक्रममा भने सहभागी हुनुहुने छैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्रीको स्वास्थ्य सुधारोन्मुख, मौसमी रुगाखोकी र सामान्य ज्वरोको समस्या पूर्ण ठिक नभएसम्म सार्वजनिक कार्यक्रममा उपस्थित नहुने।
उहाँको ज्वरो घटेर सुधार भइरहेको, ज्वरो घटेको छ, ज्वरो नियन्त्रणमा आइसकेको छ, ज्वरो छैन।
प्रहरीको अघोषित परम्पराको निरन्तरतामा समुदाय प्रहरी साझेदारी अभियान, प्रहरीको आचार नसुध्रिएसम्म अभियान फलदायी हुनेमा शंका।
समृद्ध नेपाल र सुखी नेपाली यो लक्ष्य हासिल गर्नको निम्ति।
लापरवाहीको हदले श्याम श्रेष्ठको ज्यानै जाँदा पनि केयुकेएल स्वीकार्दैन गल्ती, छानबिन समिति बनाएर घटना मोड्ने खेल, काठमाडौँका सडकमा अनगिन्ती धराप।
बाटोले, फोहोरले, ढलले व्यवस्थापनमा के के कमजोरी छ भनेर कहिले पनि सोच विचार छैन।
बैंकहरू निक्षेप संकलन भन्दा कर्जा प्रवाहमा आक्रामक बन्दा तरलता अभाव, दशैंमा बाहिरिएको 22 अर्ब बैंकिङ प्रणालीमा भित्रिनेमा प्रतीक्षा।
ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग 53 अरब अधिक तरलताको स्थिति चाहिँ छ।
एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट प्रतियोगिता अन्तर्गतको तेस्रो खेलमा नेपाल विजयी, पाकिस्तान 9 गोल अन्तरले पराजित।
र श्रीलङ्कामा राजनीतिक संकटले तनाव बढायो। पेट्रोलियम मन्त्रीलाई बन्धक बनाउन खोजेपछि अङ्गरक्षकले गोली चलाउँदा 2 जना घाइते।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्माको स्वास्थ्यलाई लिएर चासो र चिन्ता बढेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले हिजो आयोजना गरेको चियापानमा अनुपस्थित भएपछि प्रधानमन्त्री अस्वस्थ रहेको सार्वजनिक भयो। बेलैमा त्यसबारे जानकारी नदिँदा केही अन्यलता पनि देखियो। खासमा प्रधानमन्त्रीलाई भएको चाहिँ के हो त? एक रिपोर्ट।
यति बेला प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा केही समस्या आएर उहाँ यही नै आराम गरिरहनु भएको छ र केही दिनको लागि इमर्जेन्सी भेटघाट बाहेक अरू नगर्ने भनेर बताइएको छ। उहाँको स्वास्थ्य अवस्था केही सुधार हुँदै गएको छ भनेर उहाँका सचिवालय र उहाँका चिकित्सकहरूले पनि हामीलाई जानकारी दिनुभएको छ।
भ्रिकुटी मण्डपमा शनिबार नेकपाको चियापान जारी रहँदा प्रधानमन्त्री ओलीलाई शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। रुगाखोकी, ज्वरो र छातीमा इन्फेक्सन भएका कारण प्रारम्भिक उपचार र चिकित्सकको परामर्शपछि घरमा नै आराम गर्न उचित हुने भन्दै प्रधानमन्त्रीलाई फर्काइयो। त्यसयता उनी बालुवाटारमै आराम गरिरहेका छन् र उनको स्वास्थ्य सुधारोन्मुख रहेको निजी सचिवालयले प्रेस नोट जारी गरेर जनाएको छ।
खास गरी हिजोको चियापान त धेरै ठुलो समूह थियो होइन, धेरै ठुलो भिडभाड भएको हुनाले त्यस्तो खालको कार्यक्रममा नजानु भन्ने डाक्टरहरूकै सल्लाह अनुसार उहाँ घरैमा आराम गरिरहनु भएको छ। यो हलुका ज्वरो रुगा खोकीको कुरा हो दुई दिनदेखिको, र अहिले चाहिँ क्रमशः उहाँको ज्वरो घटेर सुधार भइरहेको, ज्वरो घटेको छ, ज्वरो नियन्त्रणमा आइसकेको छ, ज्वरो छैन र उहाँको स्वास्थ्य स्थिति क्रमशः राम्रो भइरहेछ।
भारतको एपोलो अस्पतालमा 11 वर्ष पहिले मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले निरन्तर औषधि सेवन गरिरहेका छन्। मृगौला प्रत्यारोपण गरेका व्यक्तिले जीवनभर रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि खानुपर्छ। चिकित्सकका अनुसार शरीरको प्रतिरक्षा प्रणालीले अरूबाट ल्याएर राखिएको मृगौलालाई सजिलै चिन्दैन, अरूको मृगौलालाई आक्रमण गरेर नष्ट पार्न खोज्छ। त्यसैले मृगौला नष्ट हुन नदिन शरीरको प्रतिरक्षा प्रणालीलाई औषधि दिएर लट्ठ्याइन्छ। प्रत्यारोपण गराएका व्यक्तिको शरीरमा सामान्य व्यक्तिभन्दा निकै चाँडो र डरलाग्दो किसिमको संक्रमण हुन सक्छ।
ट्रान्सप्लान्ट गरेको पहिलो 6 महिनामा चाहिँ उसको हाई डोज इम्युनोसप्रेसिभ औषधिले गरिँदाखेरि चाहिँ उसको धेरै किसिमको रोग लाग्न सक्ने सम्भावना हुन्छ। तर बिस्तारै डोज घट्दै गइसकेपछि उसको चाहिँ इम्युन मेकानिजममा चाहिँ इम्युनोसप्रेसिभको डोज कम हुन्छ। त्यसले गर्दा पहिलो 6 महिनामा जस्तो ऊ धेरै इम्युनो कम्प्रोमाइज त हुँदैन, तर तैपनि आम जनतासँग हेल्दी मान्छेसँग कम्पेयर गर्दाखेरि उनीहरू आजीवन नै इम्युनो कम्प्रोमाइज हुन्छ, किनकि उसले त्यो औषधि खानुपर्छ।
चिकित्सकका अनुसार अहिले रोग प्रतिरोधात्मक क्षमता कम भएर प्रधानमन्त्रीलाई छातीमा संक्रमण भएको हो। सुरुमा इमर्जेन्सीकै संकेत देखिए पनि विस्तृत जाँच गर्दा संक्रमणको स्थिति घरमै आराम गर्दा पनि नियन्त्रणमा लिन सकिने भएकोले निवासमै आराम गरिरहेको हो। स्वास्थ्य सुधारोन्मुख भए पनि पूर्ण ठिक नभएसम्म प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा सहभागी नहुने निजी सचिवालयले जनाएको छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको 3 दिने कतार भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका कारण बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीको 3 दिने कतार भ्रमणलाई स्वीकृत गरेको हो। दुई देशको सम्बन्ध थप सुदृढ बनाउनु भ्रमणको मुख्य उद्देश्य रहेको र भ्रमणका क्रममा राष्ट्रपतिले कृषि तथा पशुपक्षी विकास र स्वास्थ्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ।
सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट मित्र राष्ट्र कतारका his highness अमीर राष्ट्राध्यक्ष शेख तमिम बिन हमाद अल थानीको निमन्त्रणामा कार्तिक 12 देखि 15 सम्म कतारको भ्रमण गर्नुहुने निर्णय भएको छ र नेपाल र कतार बीच द्विपक्षीय सम्बन्ध र सहयोग सुदृढ गर्ने भ्रमणको मुख्य उद्देश्य रहेको छ।
त्यसैगरी बैठकले गोरखापत्रका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायलाई पदमुक्त गर्ने निर्णय गरेको छ। यस्तै श्रम मन्त्री गोकर्ण विष्टलाई मलेसियासँगको श्रम सम्झौता गर्नका लागि पनि अख्तियारी प्रदान गरेको छ। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अभियान सुरु गरेको छ। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी नारा दिइएको अभियानको आज काठमाडौँमा गृहमन्त्री रामबहादुर थापाले शुभारम्भ गर्नुभयो। अभियान अन्तर्गत स्थानीय तह र प्रहरी इकाइबीच प्रभावकारी समन्वय र सहकार्यबाट स्थानीय विकास, सेवा प्रवाह र सुरक्षालाई एकीकृत रूपमा अगाडि बढाउने बताइएको छ। एक रिपोर्ट।
कुनै न कुनै नारा दिने प्रहरीको अघोषित परम्पराको निरन्तरता हो यो समुदाय प्रहरी साझेदारी अभियान पनि। नेपाल प्रहरीले यसअघि पनि मुस्कान सहितको सेवा, टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी, जिब्रोको गरिमा मिठो बोलीमा लगायतका अभियान नल्याएको होइन। तर ती अभियानले पनि प्रहरी र नागरिकको सम्बन्ध प्रगाढ विश्वासिलो मात्र होइन, प्रहरीकै आचरण समेत सुधार गर्न सकेन। निर्मला पन्तको हत्या प्रकरणले होस् या घुस लिँदै गर्दा पक्राउ परेको उच्च अधिकृतकै कारण प्रहरी संगठन बदनाम रहेका बेला सुरु गरिएको अभियानले प्रहरीको छवि सुधार्ने दावी छ गृहमन्त्री रामबहादुर थापाको।
सातवटा प्रदेशमा एउटा नयाँ पहल कदमी सुरु भएको छ नेपाल प्रहरीको नेतृत्वमा र यसको लक्ष्य भनेको हामीले नेपाललाई एउटा समृद्ध बनाउने, समृद्ध नेपाल र सुखी नेपाली, यो लक्ष्य हासिल गर्नको निम्ति यो पहल कदमीको थालनी गरिएको छ।
नेपाल प्रहरीले उपेन्द्रकान्त अर्याल महानिरीक्षक हुँदा यही ठाउँमा यसरी नै मुस्कान सहितको सेवाको भव्य शुभारम्भ गरेको थियो। तत्कालीन गृहमन्त्री असन्तुष्ट हुँदा हुँदै पनि सुरु गरिएको त्यो अभियान पनि प्रहरीको साख उच्च बनाउन सकेन। बरु भ्रष्टाचार, घुस, फितलो अपराध अनुसन्धान, फेक इन्काउन्टर, जालसाजी लगायत अपराधजन्य क्रियाकलापमा संलग्न भएपछि प्रहरीप्रति सर्वसाधारणको गुनासो झनै बढ्यो। तर 4 महिनाको गहन अध्ययनपछि सुरु गरिएको भन्दै प्रहरी नेतृत्वले अभियान फलदायी हुने दावी गर्छ।
एकै समय पारेर केन्द्रमा, 7 प्रदेशमा र 77 जिल्लामा यो अवधारणाको शुभारम्भ हुन लागेको बेहोरा सगौरव जानकारी गराउँदछु। विगतका कार्यक्रमहरूको समीक्षा गरी दिगो दीर्घकालीन र राष्ट्रव्यापी सामुदायिक साझेदारीको आवश्यकता महसुस गरी विगत 4 महिनादेखिको अध्ययन, विभिन्न राष्ट्रिय र स्थानीय सरकारवालाहरूसँगको छलफल र सघन गृह कार्य गरी तयार गरिएको यस अवधारणाले आज मूर्त रूप लिँदैछ।
नयाँ गृहमन्त्री र प्रहरी महानिरीक्षक आउने बित्तिकै नयाँ नारा सहितका कार्यक्रमको शुभारम्भ गर्दै आएको प्रहरीको कार्यशैली नफेरिँदासम्म यस्ता नारा र अभियान क्षणिक बन्छ।
प्रहरीले आचरण नसुधार्दा र राज्यले स्रोत साधन सम्पन्न नबनाउँदासम्म प्रहरी गिर्दो साख यस्ता अभियानले मात्रै उचाल्न सक्दैन। तर उत्साह साथ निर्वाचित भएर आएको स्थानीय सरकारसँग शान्ति सुरक्षाका लागि सहकार्यको सुरुवात गर्नुलाई चाहिँ सकारात्मक सुरुवात मान्नुपर्छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको चरम लापरवाहीका कारण शुक्रबार राति किर्तिपुरमा एक व्यक्तिले ज्यान गुमाए, तर केयुकेल गल्ती स्वीकार्न तयार छैन। यस्तो लापरवाही गर्ने केयुकेल एउटा मात्रै निकाय होइन, काठमाडौँका सडकमा यस्ता धराप अनगिन्ती छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको गेट नजिकै रहेको यो ठाउँ जहाँ शुक्रबार राति साइकलमा सवार काठमाडौँ महानगरपालिका 15 डल्लुका 36 वर्षीय श्याम श्रेष्ठ खुलै छोडिएको मङ्गालमा परे र ज्यान गयो। करिब एक वर्ष खुलै छोडिएको यो मङ्गालमा कति दुर्घटना भयो कति, तर केयुकेलले कुनै चासो देखाएन। अति भएपछि क्षति हुन्छ भने झैँ एक व्यक्तिको ज्यान गएपछि बल्ल मङ्गाल पुर्न चासो देखाइयो। आइतबार दिउँसो हामी पुग्दा मङ्गाल पुरिएको थियो। एक वर्षसम्म मङ्गाल खुलै छोड्नु लापरवाहीको हद हो। दुर्घटना निम्तिएपछि छानबिनका लागि भन्दै समिति बनाएको केयुकेल गल्ती स्वीकार्न भने तयार छैन।
विभिन्न ठाउँमा भल्भहरू राखिएका छन् र त्यो भल्भहरू बिग्रिन्छ, चुइन्छ, त्यसलाई मर्मत गरिन्छ। मर्मत गर्न एउटा समय लाग्छ, मर्मत नगरेसम्म झिक्ने कुरो भएन। मर्मत गरिसकेपछि फेरि त्यसलाई छोप्नुपर्छ, छोपिन्छ। त्यस कारणले त्यो बिचमा हैन मर्मत कम्प्लिट भएर त्यसलाई स्ल्याबलाई नछोपिन्जेलको बिचको पिरियडमा चाहिँ त्यो त्यहाँनिर चाहिँ दुर्घटना भएको भन्ने जानकारी प्राप्त भएको छ।
व्यस्त सडकको मध्यभागमा रहेको यो खाल्डो करिब एक वर्षदेखि यसरी नै खुल्लम खुल्ला छोडिएको थियो। तर हिजो एकजना साइकल यात्रीको मृत्यु भए पश्चात यो खाल्डोलाई रातारात पुरिएको छ र केयुकेलले आफ्नो लापरवाही ढाक्ने काम गरेको छ।
किर्तिपुरको घटना लापरवाहीको हदले निम्त्याएको प्रश्न छ र यस्ता मङ्गाल वा ठूला खाल्डा काठमाडौँका हरेक सडक खण्डमा छन्। यो बालाजुको माछा पोखरीमा फाइबर व्यवस्थापनका लागि खनिएको खाडल, जसलाई पुर्ने जाँगर कसैले देखाएको छैन। यो नयाँ बस पार्क क्षेत्रमै खुला छोडिएको ढलको मङ्गाल। सुरक्षाका दृष्टिले हाम्रा सडकमा कति हेलचेक्राइ गरिएको छ भन्ने केही उदाहरणका दृश्य हुने, जसले सवारी चालकदेखि पैदल यात्रुसम्मलाई त्रास थपिरहेको छ।
सर्वसाधारणलाई कति असुविधा छ, बाटोले, फोहोरले, ढलले, व्यवस्थापनमा के के कमजोरी छ भनेर कहिले पनि सोच विचार छैन।
2074 सालमा सामखुसीमा भेलमा परेर ढलको पाइपमा बगेकी थिइन् 13 वर्षीय सत्या सापकोटा। संयोगले उनी घाइते मात्र भइन्। सत्याको दुर्घटनापछि सरकारवालाले केही समय धरा बनेका ढल, मङ्गाल र सडकका ठूला खाल्डा खोल्डे पुर्ने जाँगर देखायो, तर निरन्तरता नदिँदा किर्तिपुरमा एकजनाको ज्यानै गयो। नागरिकको ज्यानै लिन किन उद्धत छन् निर्माण सम्बद्ध सरकारी र निजी क्षेत्र?
यस्ता धरापले व्यक्तिको ज्यानै जाने गरेको अवस्था छ। सम्झना, हामी गत वर्ष सम्झिन सक्छौँ, बाढी आउँदाखेरि एउटा बालिकाले धन्य आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था थियो, तर संयोगवश उनी बाँचिन्। खुला ढलका कारणले गर्दाखेरि र खुला यस्ता मङ्गालका कारणले गर्दाखेरि फेरि आज एक व्यक्तिको ज्यान गएको छ। र यसरी धराप जुन सडकहरूमा छोडिएका छन्, खाल्डाखुल्डीहरू यत्र तत्र रहेका छन्, यिनीहरूकै कारणले दुर्घटना निम्त्याइरहेको अवस्था छ। र यसमा सरकारवाला संवेदनशील नहुँदाखेरि, अझ भन्नुपर्दाखेरि संवेदनशीलता नदेखाउँदाखेरि दिनहुँ दुर्घटनामा पर्नुपर्ने र व्यक्तिले ज्यान गुमाउनु पर्ने बाध्यकारी अवस्था छ भन्दा अतिशयोक्ति नहोला।
पक्कै पनि निमाजी, तपाईँले भनेको जस्तै आम सर्वसाधारणको जुन हरेक कुरामा आम सर्वसाधारणले ट्याक्स नतिरेको कुनै पनि क्षेत्र छैन होला। जब त्यो काम निर्माण गरिन्छ, चाहे त्यो काठमाडौँ खानेपानी लिमिटेड किन नहोस्, चाहे त्यहाँनिर चाहिँ विद्युतीय उपकरणहरू जुन तारहरू चाहिँ विद्युतीय उपकरणहरू गर्ने कुराहरू नै निकायहरू नै किन नहोस्, ती संस्थाहरू किन नहुन्, ती प्राइभेट अफिसहरू किन नहुन्, जसले निर्माण काम गरिसक्छ त्यो निर्माण सामग्री हामीले देख्न सक्छौँ अव्यवस्थित रूपमा असरल सडकमा देखिन्छ, हामीले जुन हामीले आवत जावत गर्ने सडकमै देख्न सक्छौँ। अर्को अव्यवस्थित पार्किङ पनि छ। हामीसँग ठुलो कम्प्लेक्समा हामी सपिङ महल खोल्छौँ, तर त्यहाँ मुनि हामीले पार्किङ देख्दैनौँ। एउटा राम्रो रेस्टुरेन्टमा गएर खाँदाखेरि पार्किङको कारणले पनि देख्छौँ। अर्को कुरा, अघि करेन्टको कुरा मैले उठाएँ, भर्खरै एक वर्ष अगाडिको कुरा हो। कालोपुलमा चाहिँ विद्युत लाइन सर्ट भइसके पछाडि त्यसको करेन्ट जुन सडकमा प्रवाह हुँदाखेरि चाहिँ त्यहाँका चौपायाहरूको मृत्यु नै भएको थियो।
मृत्यु भयो। यो जताततै पनि देखिन्छ।
त्यस पछाडि सर्वसाधारणलाई कति त्रास भएको थियो। यो एकचोटि आउने समस्या हो, त्यस पछाडि सकि नै हाल्छ। अनि जब कोही व्यक्तिको ठुलै घटना हुनुपर्ने कि जब निर्माण गर्दाखेरि त्यो एउटा जिम्मेवारी हो नि त, निर्माण चाहे त्यो केवलकै कुरामा किन नहोस्, त्यस पछाडि सडक निर्माण गर्ने कुरामा पनि जस्तो सडकको लागि ढल व्यवस्थापन गर्नलाई अथवा केही कुराको पाइप बिछ्याउनको लागि त्यो खानेपानीको पाइप होस् अथवा केसैको लागि होस्, त्यो खन्दाखेरि चाहिँ त्यो त्यति नै बेला पुर्नुपर्छ। यो बाटो सर्वसाधारणले दैनिकैसँग जोडिएको छ, दिनै आवत जावत गर्नुपर्छ भने त्यो निर्माण कम्पनीलाई ज्ञान नभएको पक्कै पनि होइन होला। यो चाहिँ एउटा प्रवृत्ति नै बसिसक्यो कि जबसम्म त्यो कुरा सतहसम्म आउँदैन, सर्वसाधारणले केही दुःख पाउँदैनन्, कतैबाट त्यो कुराको आवाज उठ्दैन, तबसम्म चाहिँ सम्बन्धित निकाय चाहिँ कानमा तेल हालेर बस्ने, थाहा भएर पनि नगर्ने कि।
भए नभएसम्म, कुनै दुर्घटना नभएसम्म, आपत्ति नआएसम्म कानमा तेल हाल्ने प्रवृत्ति र दण्डहीनताको प्रश्रयले गर्दाखेरि पनि यो अवस्था सृजित भइरहेको हो र यसमा चाहिँ अब पनि सरोकारवाला निकाय फेरि पनि चुप लाग्छ भने त्यो नियति नै भन्दा अतिशयोक्ति नहोला।
पक्कै पनि तपाईँले भनेको जस्तै यति हुँदा हुँदै पनि देख्दा र सुन्दाखेरि सञ्चार माध्यममा यसरी न्युज सम्प्रेषण गर्दाखेरि सानो चिज त हो नि, एउटा व्यक्ति त हो नि भन्ने यति लाग्छ भने केयुकेएलले हिजो चाहिँ जुन एउटा साइकल यात्री त्यहाँनिर उहाँको मृत्यु नहुँदासम्म चाहिँ नपुरिएको ढल खाल्टो नै बसेको आज किन पुर्यो त? त्यो त उसलाई पनि थाहा छ नि, त्यो सम्बन्धित कम्पनीलाई नि हामीले निर्माण गरिसके पछाडि, निर्माण गरिसके पछाडि आफूले जिम्मेवारी लिएको कुरालाई चाहिँ हामीले जिम्मेवारी वहन गरेर त्यो आम नागरिकको जनजीवनमा कतै पनि कुनै पनि कारणले उनीहरूलाई जुन असहज नहोस् भनेर नै व्यवस्थापन गर्नुपर्छ भन्ने थाहा हुँदाखेरि यो प्रवृत्ति चाहिँ हामीले जताततै मौलाएको देख्छौँ। देख्दाखेरि सानो कुरा लाग्ला, त्यो चाहे त्यो सडकको कुरा होस्, चाहे त्यो खानेपानीको कुरा होस्, चाहे ढल व्यवस्थापनकै कुरा होस्, जुन मेलम्ची खानेपानीको कुरा गर्दाखेरि मेलम्ची खानेपानीको पाइप बिछाउने बेलामा भत्काइएका ती सडकहरू कतिपय ठाउँमा अहिले पनि हामीले देख्न सक्छौँ। त्यो बाटो आवत जावत दिनै गर्नुपर्छ, दैनिकी हाम्रो त्यो सडक नहिँडिकन गुजारा चल्दैन, तर पनि त्यो पाइप बिछ्याएका सडकहरूलाई टालटुल गरिन्छ। यति टालटुल गर्नलाई नि यहाँनिर हाम्रो त के विशिष्ट अतिथिकै आवागमन हुनुपर्ने, के चाहिँ भने केही सम्मेलन नै हुनुपर्ने, त्यस्तो नियति छ। साँच्चीकै विकास जनताको लागि हो भन्ने भान गरेर सम्बन्धित निकायले चाहिँ आफआफ्नो ठाउँबाट जिम्मेवारी वहन गरेर विकास निर्माणको काम गर्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा उचित होला। अब बाँकी न्युज प्रसङ्ग बाइट अफ the डेको। पटक पटक दुर्घटनाको कारण बनेको सडकको यही समस्या सडकदेखि सदनसम्म चर्चाको विषय बन्छ, तर समस्या जिउका थिउँ छ। किर्तिपुरमा एकजनाले खुल्ला छाडिएको मङ्गालमा ज्यान गुमाएपछि यो विषय फेरि बहसमा आउँदा सर्वसाधारणमा आक्रोश बढेको छ। सर्वसाधारणको यही आक्रोश आजको बाइट अफ the डेमा।
बाइट अफ the डेका साथमा ISMT college, Gairigaun, Tinkune, Kathmandu, Charumati college, Sipal, Chabahil, Kathmandu, the Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu.
सरकार यसमा लापरवाही गर्छ। यसको त खानेपानीलाई त सक्दो कारवाही गरेर उसलाई उ गर्नुपर्ने कि अबदेखि नै यस्तो घटना नघटोस्। सरकारले लापरवाही होइन, सरकारी अफिस संस्थान भएपछि जे मन लाग्यो त्यही गर्नु त पाउँदैन नि त। मान्छेको जनताको ज्यान त त्यसै गुमाउनलाई होइन नि त। खाल्टो खन्ने अरू ठाउँ यहीमा होइन कि अरू ठाउँको खाल्टो पनि पुर्नु पर्यो।
अब मेन न्युज। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकदेखि नै बजारमा लगानीयोग्य पुँजीको अभाव सुरु भएको छ। यो सँगै आक्रामक रूपमा कर्जा विस्तारमा लागेका बैंकले कर्जा प्रवाह गर्न रोकिएका छन्। विगतमाको वर्ष झैँ पुँजीको अभाव बल्झिएपछि बैंकहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रिने आशामा रहेका छन्। एक रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार थालेपछि बैंकहरूमा लगानी योग्य पुँजीको अभाव सुरु भएको छ। चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासदेखि नै बजारमा लगानी योग्य पुँजीको अभाव सुरु हुन थालेको हो। गत वर्ष अधिकांश महिना वित्तीय प्रणालीमा तरलता अभाव देखियो, तर अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको सुरुमा तरलता केही सहज भए पनि त्यो अवस्था 2 महिना पनि टिकेन, जसका कारण वित्तीय प्रणालीमा पुनः तरलता अभाव सुरु हुन थालेको छ। पुँजीको अभाव भएपछि बैंकहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रिने प्रतीक्षामा छन्। दशैंमा बैंकिङ प्रणालीबाट बाहिरिएको 22 अर्ब भित्रिन थालेको र सरकारको विकास खर्चसँगै स्थानीय तहमा विनियोजन भएको 90 अर्ब बैंकिङ प्रणालीमा आएपछि तरलता समाधान हुने विश्वास बैंकहरूको छ। वाणिज्य बैंकबाट असोजमा गरिएको कर्जा प्रवाह र निक्षेप सङ्कलनको तथ्याङ्क। असोज मसान्तसम्म कर्जा प्रवाह 22 खर्ब 46 अर्ब रुपैयाँ, निक्षेप सङ्कलन 25 खर्ब 23 अर्ब रुपैयाँ। भदौमा गरिएको कर्जा प्रवाह र निक्षेप सङ्कलनको तथ्याङ्क। भदौ मसान्तसम्म कर्जा प्रवाह 21 खर्ब 74 अर्ब रुपैयाँ, निक्षेप सङ्कलन 25 खर्ब 2 अर्ब रुपैयाँ।
चाडबाड दसैँ ठ्याक्कै सिद्धिएपछि चाडबाडमा ब्याङ्किङ प्रणालीबाट केही पैसा पनि विथड्र हुन्छ हैन। अब चानचुन छाट्नलाई पनि हुन्छ, खरासी खर्च गर्नलाई हुन्छ, करिब करिब 20-22 अरब त्यो विथड्र भयो। र पहिलो चौमासिक भएको हुनाले सरकारको चाहिँ विकास खर्च पनि भएको छैन र ब्याङ्कहरूले आफ्नो लगानी विस्तार पनि पहिल्यै त्रैमासमा गर्ने हो। यी सबै कुराहरूले गर्दाखेरि अलिकति सिसिडीमा चाप परेको हो केही ब्याङ्कहरूको, सबै ब्याङ्कको पनि होइन।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत सातासम्म 5 वाणिज्य बैंकको सिसिडी अनुपात 80% नागेको छ। बैंकिङ प्रणालीमा के तरलता देखिए पनि पुँजी कर्जा निक्षेप सिसिडीमा चाप परेको हो। अहिले समग्र बैंकिङ क्षेत्रको औसत सिसिडी अनुपात 77.36% छ। बैंकिङ प्रणालीमा 53 अर्ब अधिक तरलता रहेको, व्यवस्थापनका लागि 23 अर्ब बजारमा पठाएको र बैंक तथा वित्तीय संस्थाले गत असारको तुलनामा अहिले 36 अर्ब बढी विदेशी मुद्रा होल्डिङ गरेकोले केही असहज भएको केन्द्रीय बैंकको भनाइ छ।
अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग 53 अरब अधिक तरलताको स्थिति चाहिँ छ। दसैँको वरिपरि अलिकति चाप परेको त थियो, तर अहिले आएर त्यसमा सुधार चाहिँ भएको छ।
सामान्यतया दशैंमा प्रणालीबाट बाहिरिएको रकम तिहारपछि मात्रै भित्रिने अपेक्षा छ। बैंकहरूले बचत सङ्कलन र ऋण लगानी बीच सन्तुलन मिलाउन नसकेको राष्ट्र बैंकले पनि स्वीकार गरेको छ। बैंकहरूले विगतबाट पाठ सिक्नुपर्ने भए पनि त्यसो हुन नसक्दा वर्षेनी प्रणालीमा तरलताको समस्या देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहालले पार्टी एकता र सरकारलाई कमजोर बनाउन देशी विदेशी शक्ति सक्रिय रहेको दोहोर्याउनु भएको छ। नेकपा चितवनले आज भरतपुरमा आयोजना गरेको चियापानमा अध्यक्ष दाहालले जनअपेक्षा अनुसार नभए पनि सकारात्मक दिशामा रहेको सरकारलाई कमजोर बनाउने र तल्लो तहसम्मको पार्टी एकतामा गतिरोध ल्याउने प्रयास भइरहेको दावी गर्नुभएको हो। हर चुनौती चिरेर भए पनि तल्ला तहको संगठनको एकतालाई छिट्टै निष्कर्षमा पुर्याइने उहाँको भनाइ थियो।
पार्टी एकतालाई सफलतापूर्वक तलसम्म सम्पन्न गर्ने अन्तिम तयारी भइरहेकै छ र केही दिनभित्रै सबै प्रदेश कमिटी, जिल्ला कमिटी, जनसङ्गठनको एकता हामी टुङ्ग्याउनेछौँ र तलसम्म पनि एकता टुङ्गिनेछ।
फरक प्रसङ्गमा अध्यक्ष दाहालले सरकारले विकास निर्माणलाई गति दिएको र दुई छिमेकीसँगको सम्बन्ध सुदृढ बनाएको दावी पनि गर्नुभएको छ। चितवनको विकासले आश्चर्यचकित जनक बनाएको र फड्को मारेको त्यो मुलुककै लागि उत्प्रेरणा हुने अध्यक्ष दाहालको भनाइ थियो। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
विपन्न नागरिकले सहुलियत पाउने 8वटा जटिल रोगका लागि चालु आर्थिक वर्षमा मात्रै 1 अर्ब 10 करोड रकम अभाव देखिएको छ। गत 2073-74 को आर्थिक वर्षमा सरकारले यी रोगको उपचारका लागि 1 अर्ब 18 करोड 90 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर रकम अभाव हुँदा उपचार गरिरहेका सूचीकृत अस्पतालहरूलाई शोध भर्ना रकम तिर्न समेत मुस्किल भएको हो। विपन्न नागरिकका लागि सरकारले मृगौला, क्यान्सर, मुटु, Alzheimer's, Parkinson's, head injury, spinal injury र सिक्लेस एनिमिया रोगको उपचार गर्न सहुलियत दिने गरेको छ। मृगौला बाहेक अरू रोगका लागि सरकारले प्रति बिरामी 1 लाख रुपैयाँ उपचार सहयोग दिने गरेको छ। मृगौलाका लागि भने डायलासिस प्रत्यारोपण खर्च तथा प्रत्यारोपणपछि खानुपर्ने औषधि खर्च समेत उपलब्ध गराउँदै आएको छ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम मार्फत आर्थिक वर्ष 2073 र 74मा नयाँ र पुराना गरी 17,218 बिरामीले देशभरका 52 अस्पतालबाट 1 अर्ब 50 करोड रुपियाँको आर्थिक सहयोग लिएको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले जनाएको छ। उपचार सेवा प्राप्त गर्नेमा सबैभन्दा बढी 8,646 क्यान्सरका बिरामी रहेका छन्। महाशाखाका अनुसार कार्यक्रमका लागि 1 अर्ब छुट्याएकाले बाँकी 50 करोड अस्पताललाई बुझाउन अझै बाँकी रहेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। 3 दशकदेखि नेपालीको वैदेशिक रोजगारी गन्तव्य रहेको मलेसियासँग भोलि श्रम सम्झौतामा हस्ताक्षर हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार भोलि बिहान 11 बजे होटल हयातमा नेपाल र मलेसिया सरकारबीच श्रम सम्झौतामा हस्ताक्षर हुँदैछ। नेपाली कामदारले आफ्नो हकहितका लागि श्रम सम्झौता माग गर्दै आएका थिए। श्रम सम्झौतामा हस्ताक्षर गर्न मलेसियाका मानव संसाधन मन्त्री एम कुला सेग्रान आज नेपाल आइपुगेका छन्। सोमबार दुई देशका उच्चस्तरीय प्रतिनिधिमण्डलले तयार गरेको श्रम सम्झौताको मस्यौदामा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका तर्फबाट मानव संसाधन मन्त्री कुला सेग्रानले र हस्ताक्षर गर्नेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार दुवै मुलुकबीच हुने सम्झौतामा नेपाली कामदार विदेश जाँदा लाग्ने आर्थिक भार रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने उल्लेख छ। यसैले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको खर्च घटाउनेछ। 2042 सालदेखि नेपालीहरू रोजगारीका लागि मलेसिया जान थाले पनि दुई देशबीच श्रम सम्झौता हुन सकेको थिएन। मन्त्रालयले श्रम सम्झौता नेपाली कामदारको हक हितको पक्षमा रहेको दावी पनि गरेको छ। श्रम सम्झौताको मस्यौदालाई अन्तिम रूप दिन असोज 12 गते नेपाली प्रतिनिधि मण्डल मलेसिया गएको थियो। त्यसअघि मलेसियाली पक्षले अध्ययनका लागि सम्झौताको मस्यौदा नेपाल पठाएको थियो। श्रम र कानुन मन्त्रालयले अध्ययन गरी नेपालको तर्फबाट संशोधन थप गरेर फेरि मस्यौदा मलेसिया पठाएको थियो। प्रदेश 2 को राजधानी नामाङ्कनबारे सुझाव दिन प्रदेश सरकारले आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले डाक्टर हरिवंश झाको संयोजकत्वमा 3 सदस्यीय आयोग गठन गरेको हो। आयोगमा राम प्रवेश बैठा र मोहनलाल चौधरीलाई सदस्य तोकिएको छ। आयोगलाई प्रदेशभित्रका विभिन्न राजनीतिक दल, नागरिक समाज, व्यक्ति, संघ संस्था तथा बढी भन्दा बढी व्यक्तिसँग सल्लाह र सुझाव संकलन गरी 45 दिनभित्र सुझाव सहितको प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ। आयोगले केही दिनभित्रै काम सुरु गर्ने प्रदेश सरकारले जनाएको छ। हाल प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धाम तोकिएको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारी अस्थायी कर्मचारीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। अस्थायी करार र ज्यालादारी कर्मचारीलाई थायी गर्नुपर्ने माग राख्दै अस्थायी कर्मचारीले सिंहदरबार स्थित मन्त्रालय अगाडि नै धरना दिएका हुन्। कर्मचारीलाई स्वत स्थायी गर्नुपर्ने माग सहितको ज्ञापन पत्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बुझाउन आइतबार मन्त्रालय पुगेका उनीहरूले मन्त्रीसँग भेट नपाएपछि मन्त्रालय अगाडि नै धरना दिन सुरु गरेका थिए। अस्थायी करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले स्वत स्थायी गर्ने आफूहरूको माग सम्बोधन गर्नुको साटो सरकारले स्वैच्छिक अवकाशको प्रस्ताव ल्याएकोमा आपत्ति जनाउँदै दैनिक 1 घण्टा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिने उनीहरूको भनाइ छ। बाराको कलैया उपमहानगरपालिका 23 कोइला टोलमा एक वृद्धको घाँटी रेटी हत्या भएको छ। स्थानीय 65 वर्षीय नन्दलाल राउत कुर्मीको हत्या भएको बारा प्रहरीले जानकारी दिएको छ। श्रीमती सहित गोठमा बस्दै आएका कुर्मीको घर नजिकैको आँपको बोटमुनि शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठोडले जानकारी दिनुभयो। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। अब 24 बिजनेस।
निर्माण व्यवसायीले निर्माण क्षेत्रमा सबैभन्दा बढी भ्रष्टाचार मौलाएको स्वीकार गरेका छन्। नेकपा निकट निर्माण व्यवसायीहरूले काठमाडौँमा एक कार्यक्रम गरी विकास निर्माणका कामहरू केही ठूला निर्माण व्यवसायीहरूको कब्जामा रहेको समेत आरोप लगाएका छन्। ठूला निर्माण व्यवसायीको प्रभावमा मन्त्री, कर्मचारी र नेताहरू परेकाले कमिसन नबुझाई भुक्तानी पाउन कठिन हुने गरेको गुनासो गरेका छन्।
आज पनि कमिसन नदिकन कुनै काम भएको छैन। सबै निर्माणका कामहरूमा स्थानीय तहदेखि लिएर केन्द्रसम्म भ्रष्टाचार छ। त्यो चाहिँ तपाईँको काम पैसा नदिकन कुनै प्राविधिकले, योजना प्रमुखले, लेखाका साथीहरूले उहाँले चेक काट्नुहुन्न।
नेपालका कर्मचारी तन्त्रमा यति खराब आचरण छ, ठेक्का लगाएर त्यसका उनीहरूको साइन मनी खानको निम्ति, जसले भन्न चाहँदैनन् मैले यहाँ भने, साइन मनीको लागि उनीहरू बजेट होस् नहोस्, कुनै प्रक्रिया पुरा होस् नहोस्, हतार हतार टेन्डर आह्वान गर्दछन्।
व्यवसायीले सार्वजनिक खरिद ऐन निर्माण क्षेत्रका लागि बाधक भएको भन्दै सरकारलाई ऐन परिमार्जन गर्न समेत आग्रह गरेका छन्। व्यवसायीले सरकारले नै काम गर्न नदिएको आरोप समेत लगाएका छन्।
यो हाम्रो अहिले खरिद ऐन यसको चाहिँ मुख्य कारण हो। खरिद ऐनले सीमित निर्माण व्यवसायीहरूलाई मात्रै काम गर्ने वातावरण तयार गरेको छ। त्यसकारण हामीले यसको पनि संशोधन हुनुपर्छ।
कसरी काम चाहिँ छिटो र गुणस्तरयुक्त हुन्छ, हाम्रो दायित्व के हो, सरकारलाई चाहिँ सुझाव दिने, हाम्रो सेक्टरमा पनि सुध्रिने, हाम्रा गल्ती कमजोरीहरूलाई पनि निराकरण गर्दै अगाडि लगेर व्यवसायको हक हित निमित्त पनि जाने हाम्रो अभियान छ।
सरकारले यसअघि काम गर्न नसक्ने ठेकेदार कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको थियो, तर पछिल्लो समय ती विषयहरू सेलाउँदै गएका छन्। ठूला निर्माण व्यवसायीको प्रभावमा नेता, मन्त्री, कर्मचारी परेकोले गलत गर्नेलाई कारबाही नभएको दाबी व्यवसायीहरूको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। AFC under 19 महिला च्याम्पियनसिप छनौट प्रतियोगिता अन्तर्गतको तेस्रो खेलमा नेपाल विजयी भएको छ। पाकिस्तानलाई 9-0 को भारी अन्तरले हराउँदै नेपालले AFC under 19 championship खेल्ने सम्भावना जीवितै बनाएको हो। थाइल्याण्डको चोनबुरी रंगशालामा भएको खेलमा नेपाललाई जित दिलाउनका लागि निशा थोकरले ह्याट्रिक गरेकी थिइन्। पाकिस्तान विरुद्ध गोलको वर्षा गरेको नेपालले खेलको दोस्रो मिनेटमा नै अग्रता लिएको थियो। दोस्रो मिनेटमा मञ्जली कुमारीले गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। 32औं मिनेटमा सम्झना लावती र 37औं मिनेटमा अलिसा जिब्बाले गोल गरेपछि नेपालले पहिलो हाफमा 3 गोलको अग्रता लिएको थियो। पहिलो हाफमा 3 गोल गरेको नेपालले दोस्रो हाफमा 6 गोल थप्यो। 54औं मिनेटमा पूजा राणाले गोल गरेपछि नेपालले 4-0 को अग्रता लिएको थियो। त्यसपछि निशा थोकरले ह्याट्रिक गरिन्। 57औं मिनेटमा पाएको फ्री किकलाई निशाले सोझै गोलमा परिणत गरिन्। 74औं मिनेटमा पाएको पेनाल्टीलाई निशाले गोलमा परिणत गरेपछि नेपालले 6-0 को अग्रता लियो। 85औं मिनेटमा नेपालले अर्को पेनाल्टी पायो, त्यसलाई पनि निशाले गोलमा परिणत गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरिन् भने नेपालले 8-0 को अग्रता लियो। 89औं मिनेटमा सरू लिम्बुले गोल गर्दा नेपालले 9-0 को जित निकाल्यो। अब नेपालको दोस्रो चरणको यात्रा सबै समूहको छनौट प्रतियोगिता सकिएपछि मात्र टुक्क लाग्नेछ। घरेलु टोली पोखरालाई हराउँदै बुटवल ब्लास्टर्सले लगातार दोस्रो जित निकाल्दा सन्दीप लामिछानेको टोली विराटनगर टाइटन्सले लगातार दोस्रो हार बेहोरेको छ। पोखरा रंगशालामा जारी पोखरा प्रिमियर लिग अन्तर्गत आइतबारको दोस्रो खेलमा बुटवल ब्लास्टर्सले घरेलु टोली पोखरा पल्टनलाई 33 रनले हराउँदै प्रतियोगिता दोस्रो जित निकालेको हो। बुटवलले दिएको 151 रनको लक्ष्य पछ्याएको घरेलु टोली पोखरा निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 117 रन मात्र बनाउन सक्यो। बुटवलका सोमपाल कामी, विपिन खत्री, ललित सिंह भण्डारी र रोहन मुस्तफाले समान 2-2 विकेट लिए। यसअघि पोखरा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बुटवलले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 150 रन बनायो। बुटवलका लागि रोहन मुस्तफा र भीम सार्कीले तेस्रो विकेटको लागि 73 रनको साझेदारी गरेका थिए। यसअघि आइतबार भएको पहिलो खेलमा पोखरा पल्टनसँग पराजित भएको विराटनगर आज धनगढी ब्लुजसँग 78 रनले निराश बन्यो। पोखरा रंगशालामा धनगढीले दिएको 183 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगर 16 ओभर 4 बलमा 104 रनमै अलआउट भयो। विराटनगरका कुनै पनि ब्याट्सम्यान बीच लामो साझेदारी हुन सकेन। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 182 रनको शानदार योगफल बनाएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। श्रीलङ्काका राजनीतिक सङ्कट गहिरिँदै जाँदा आइतबार दिउँसो प्रहरीले गोली चलाएको छ। राष्ट्रपति मैत्रीपाला श्रीसेनाका समर्थकहरूले पेट्रोलियम मन्त्री रनतुलाई बन्धक बनाई खोजेपछि गोली प्रहार गरिएको हो। गोली लागेर कम्तीमा 2 जना घाइते भएको प्रहरीले जनाएको छ। राष्ट्रपति श्रीसेनाले विक्रमासिंहलाई प्रधानमन्त्रीबाट बर्खास्त गरेर पूर्व राष्ट्रपति महेन्द्र राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि पहिलो हिंसाको घटना भएको हो। त्यसअघि राष्ट्रपति श्रीसेनाले नोभेम्बर 16 सम्मका लागि संसदलाई निलम्बन गरेका थिए। सानो आगोको झिल्काले पोल्दा पनि हामीलाई असह्य पीडा हुन्छ, तर कसैलाई भने परम्पराको नाममा बलिरहेको कोइलामै नाङ्गो खुट्टा हिँड्नुपर्छ। कस्तो अचम्म। चीनको कैयौं समुदायमा सुन्दर बच्चा जन्मिने आशमा यो परम्परा चलिरहेको छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
सुन्दर बच्चा जन्मिने विश्वासमा चीनमा महिलालाई आगोमा हिँड्न लगाउने अनौठो परम्परा छ। चीनको केही समुदायमा प्रचलित यो प्रथा आफन्तलाई निम्तो दिई उत्सवको रूपमा मनाइन्छ। विवाहित महिला आगोमा जति परसम्म हिँड्न सक्छ त्यति नै सुन्दर बच्चा जन्मिने विश्वास छ। कतिपय ठाउँमा भने केटाले केटीलाई बोकेर आगोमा हिँड्छन्। अन्धविश्वासपूर्ण यस्तो पीडादायक प्रथाको अन्त्यका लागि चिनिया सरकारले पहल गरे पनि कतिपय दुर्गम स्थानमा भने यो परम्परा कायमै छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीको स्वास्थ्य सुधार उन्मुख, मौसमी रुगाखोकी र सामान्य ज्वरोको समस्या पूर्ण ठिक नभएसम्म सार्वजनिक कार्यक्रममा उपस्थित नहुने।
उहाँको ज्वरो घटेर सुधार भइरहेको, ज्वरो घटेको छ, ज्वरो नियन्त्रणमा आइसकेको छ, ज्वरो छैन।
प्रहरीको अघोषित परम्पराको निरन्तरतामा समुदाय प्रहरी साझेदारी अभियान, प्रहरीको आचरण नसुध्रिएसम्म अभियान फलदायी हुनेमा शंका।
समृद्ध नेपाल र सुखी नेपाली यो लक्ष्य हासिल गर्नको निम्ति।
लापरवाहीको हदले श्याम श्रेष्ठको ज्यानै जाँदा पनि केयुकेएल स्वीकार्दैन गल्ती। छानबिन समिति बनाएर घटना मोड्ने खेल।
बाटोले, फोहोरले, ढलले व्यवस्थापनमा के के कमजोरी छ भनेर कहिले पनि सोच विचार छैन।
काठमाडौँका सडकमा अनगिन्ती धराप।
बैंकहरू निक्षेप संकलन भन्दा कर्जा प्रवाहमा आक्रामक बन्दा तरलता अभाव। दशैंमा बाहिरिएको 22 अर्ब बैंकिङ प्रणालीमा भित्रने प्रतीक्षा।
ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग 53 अरब अधिक तरलताको स्थिति चाहिँ छ।
AFC U19 महिला च्याम्पियनसिप छनौट प्रतियोगिता अन्तर्गतको तेस्रो खेलमा नेपाल विजय, पाकिस्तान 9 गोल अन्तरले पराजित।
र श्रीलङ्कामा राजनीतिक संकटले तनाव बढायो। पेट्रोलियम मन्त्रीलाई बन्धक बनाउन खोजेपछि अङ्गरक्षकले गोली चलाउँदा 2 जना घाइते। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।